है हाम्रो ठुलो मम्मीहरूको खेतमा चाहिँ धान सान काटिसकेको छ नि। यता चाहिँ डाँडातिर यो चाहिँ फलो खुर्किनु पर्ने, यति चाहिँ यो फलो। यता चाहिँ पुरै डाँडा चाहिँ धान काटिसकेछन्। यहाँबाट यो सबै यहाँबाट कोइलो बाँकी रहेछ। धान सबै लडेर सोतार भएको रहेछ। आमा एक्लै काट्नु हुँदो रहेछ। हजुर आमा, खोइ अरू चाहिँ, खोइ अरू चाहिँ कता गए? हजुर धान काट्न, पगार लाउन रोजीहरू अझै आएका छैनन्? ठुलो मम्मी, ए ठुलो मम्मी गोठालो गोबी दिदी नि बाख्रा पुऱ्याउन कि चराउन? पुऱ्याएर आउने? धान त सोतार भएछ त अनि। यसपालिको धान चाहिँ सबै भसक भुसुक लडेर यस्तो बनाइरहेछ। यहाँ झन् त धानको त्यो पराल सिलाबाट मात्रै धानै छैन, लडेर सबै भुसुक्कै। एक कानो चाहिँ पाक्न बाँकी छ अझै, तलतिर पनि पाएको, यताभित्र पनि पाएको, एक कानो चाहिँ बाँकी छ पाक्न। यो चाहिँ कहिले हो? यो काण्डको चाहिँ यता चाहिँ पाकिरहेछ, बाँकी छ। यो धान चाहिँ बिजोकै बनाएको रहेछ लडेर। यहाँ त उम्रिँदै रहेछ धान त, भुइँमा झरेर पुरै उम्रिँदो रहेछ धान। सोत्तर भन्छ धान, सोत्तर भन्छ। पाकेको बालीलाई यस्तो बिजोक बनाइदियो। 3-4 दिनको पानीले गर्दा हावा नआए पनि पुरा धान लडेर एकदम बिजोक। के साह्रो लडेको लड्न पनि। ल यहाँ चाहिँ उहाँ आउँछ
एक दिन दिदीको दिदी आएन भने 4-5 दिन भएन भएर गएन भने कहाँ त जाम बाट्यो एक दिन अलि आएको आएको थिएन के
धान काट्न। यहाँदेखि काटेको।
मलाई चाहिँ तिमीलाई पठाइदेऊ भने मैले किलो किलो भन्छ। भाउजू गर्दा किन त्यस्तो खाएको होला मलाई
म भान्जीले चाहिँ धान काट्न थालिन् है। यिनको कटा फेरि बबाल छ। ल रन्काउ भान्जी, रन्काउ। ए
दाल चाहिँ छैन ऊ
आमामामा खतरा काट्छ रहेछ त भान्जी।
अहिले
अप्ठ्यारो भएर अझै अझै बिचरा काट्यो कि
मान्छे झन् फुर्केर झन् काटेको काटे गर्दैछिन्। छिटो काट भन्छ, छिटो हात काट्ने, हात चाहिँ नकाट्नु, भिडियो देख्छु फुरुक्क परेर
काट्छिन्। ए मान्छे चाहिँ त सानो सानो छिन् तर काम चाहिँ खतरा गर्छिन् है भान्जी।
हात काट्नु
कसले बिहा गर्ने पनि भान्जीले सुखले पाल्छिन्। अब 3-4 वर्षपछि चाहिँ एउटा ज्वाइँ खोजेर बिहा गरिदिनु पर्ने यिनको नि। ए काम गरेर त्यस्तो छ है। कति वर्ष पुग्ने? 12 कि 13?
12
12 वर्ष पुगिने। एक मुरी धान चाहिँ जुरुक्कै बोकेर मिलमा पुऱ्याउँछिन्।
12 लाग्यो।
एक मुरी धान चाहिँ जुरुक्कै बोकेर मिलमा पुऱ्याउँछिन् है।
अब मैले नसकेको धान साँच्चै ठुलो हो
यति भान्जीले। ल आज चाहिँ हामी यहाँ खला तास्दैछौँ तिनजना। यो खला चाहिँ यो धान राखेसम्म तात्नुपर्ने, यति यति तात्नुपर्ने छ। लगभग 1.5 बिघाको धान झार्ने ठाउँ। यहाँबाट यो लुखाको फेदपट्टिसम्म, यहाँबाट यो भित्ता त्यता त अलिक माथिसम्म खुर्किनुपर्छ रुपेश। यसो त्यहाँदेखि चाहिँ भित्तैसम्म हुने गरी खुर्किनुपर्छ। त्यसो धेरै गहिरो नपाएर माथि माथि खर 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 के गरेर खुर्केको तिमीले चाहिँ खै? त्यस्तो त डिल पारेर खुर्किनु हुँदैन, सिधा एकदम सम्म बनाएर खुर्किनुपर्छ।
यो त अनि उक्लिँदैन।
त्यस्तो मसिन नखुर्किँदा हुन्छ, तलतिर तलतिर त्यो चट चट छिनाउनुपर्छ, मजाले खुर्किनुपर्छ अलिक सम्म पारेर। यतातिर चाहिँ यो बाटो यो डिलसम्म खुर्किनुपर्छ, तलतिर त्यो आलीसम्म त्यो धान पनि सार्नुपर्थ्यो। त्यो चाहिँ आज खलो कतिखेर खुर्केको सकिन्छ। यहाँ आज खलो लिपाइ हुँदैछ। यहाँ चाहिँ बिहानभरि खुर्केर अहिले चाहिँ लिपाइ यता यत्रो खलो बनाएको तिनजना चारजनाले बिहानदेखि अहिलेसम्म चाहिँ धमाधम खुर्किसकेर लिपिँदैछ, धमाधम लिपाइ हुँदैछ आज।